यो मेरो हातमा देखिराख्नु भएको एप्पल वाच सिरिज 6। लुक्स हेर्दाखेरि तपाईहरुले एप्पल वाचको सिरिज 4, सिरिज 5 भनेर सोच्नुभएको होला, तर यो एप्पल वाचको सिरिज 6 हो। यसको डिजाइन र जति पनि यसको फ्रेम फेसहरू छ सबै एउटै नै रहेको छ। यसमा रहेको फिचरहरू मात्रै फरक हो। र यसैको अनबक्सिङको लागि म तयारीमा छु। मैले अर्डर गरिसकेको छु एप्पल वाच सिरिज 6 को गोल्ड कलरको 44 mm साइजको GPS मोडलमा दुईवटा मगाएको छु। म त्यो दुईवटाको अनबक्सिङ गर्दैछु। अक्टोबर 1 मा मैले डे टाइममा चाहिँ यो डेलिभरी प्राप्त गरेको छु र एप्पल वाच सिरिज 6 को तुरुन्तै म अनबक्सिङ गर्दैछु। तपाईहरुले यो भिडियो अक्टोबर 2 मा देख्न सक्नुहुनेछ, किनभने आज मैले यो प्राप्त गरेको छु र म यसलाई अनबक्सिङ गरेर भोलि तपाईहरुलाई यो भिडियो अपलोड गरिसकेपछि नोटिफिकेसन प्राप्त हुनेछ। यहाँबाट केही समयमा मेरो चाहिँ स्टुडियो रहेको छ, त्यो स्टुडियोमा म गएर तपाईहरुलाई त्यसको अनबक्सिङ गर्दैछु। आशा छ तपाईहरुले यो भिडियो हेरिदिनुहुन्छ होला भन्ने। अब म यो बाटो हुँदै अफिस जाँदैछु। यहाँहरूले अघि नै मेरो हातमा एप्पल वाचको सिरिज 6 जुन गोल्ड कलरको छ त्यो देखिराख्नु भएको छ। मैले त्यो चाहिँ प्रडक्ट प्राप्त गरिसकेको छु। फटाफट यसलाई म अनबक्सिङ गरेर देखाउँछु। त्यो अनबक्सिङ गर्नुभन्दा पहिले म एउटा कुरा क्लियर गर्न चाहन्छु ताकि तपाईहरुले पछि मलाई कमेन्ट गरेर ती कुराहरू सोध्नुपर्ने बाध्यता नपरोस्। एप्पल वाच सिरिज 6 मा के छ र हामीले सिरिज 6 नै रोज्नुपर्ने त्यो के हो भने सिरिज 6 मा अलवेज अन डिस्प्लेको साथमा ब्लड अक्सिजन लेभल चेक गर्ने एउटा फिचर रहेको छ।
त्यसका साथै ECG पनि पाउनुहुन्छ। यद्यपि यो ECG भन्ने फिचर अन्य कन्ट्रीहरूमा एभाइलेबल नहोला, तर केही कन्ट्रीहरूमा यो फिचर चाहिँ उपलब्ध भइसकेको छ पछिल्लो सालबाट नै।
त्यसैले सिरिज 6 मा पनि यो फिचरलाई कन्टिन्यू गरेको छ। त्यसो त अलवेज अन डिस्प्ले सिरिज 5 मा पनि प्राप्त गर्न सक्नुहुन्छ, तर सिरिज 5 मा S5 cheap छ भने सिरिज 6 मा S6 cheap चाहिँ रहेको छ। त्यसले गर्दाखेरि यसलाई अझ एडभान्स र पर्फर्मेन्स चाहिँ राम्रो हुनेछ भन्ने हामीले विश्वास गरेको छु। यो हो एप्पल वाच सिरिज 6 को दुईवटा केस आएको छ मसँग। मैले यो एक हप्ता अगाडि अर्डर गरिसकेको थिएँ। जापानमा भएको हुनाले केही यो डेलिभरीमा चाहिँ टाइम लागेको छ। डेलिभरी पनि यो विशेष डेलिभरी कम्पनीबाट हामीलाई डेलिभर गर्ने हुनाले केही समय लागेको, ढिलो आए पनि दुरुस्त आयो, ठिकै छ, केही छैन। म तुरन्त यसलाई अनबक्सिङ गरेर देखाउँछु। यो यहाँ देख्न सक्नुहुन्छ केस आएको छ। यहाँहरूले गोल्ड कलरको भनेर त मैले अघि नै भनिसकेको छु। गोल्ड कलरको यो 44 mm साइजको चाहिँ यो GPS मोडेलमा रहेको छ, एल्युमिनियम केस हो। यसको म अनबक्सिङ गर्दैछु। सिरिज 4 र 5 हेरिसक्नु भएको छ र यो सिरिज 6 हो। कलर तपाईहरुले यसमा दुईवटा पाउन सक्नुहुन्छ, एउटा नेभी र एउटा प्रोडक्ट रेड। यो चाहिँ यस वर्षबाट मात्रै यो लन्च भएको छ यो दुईवटा कलरमा। त्योभन्दा पहिले हामीले गोल्ड र सिल्भर र हामीले स्पेस ग्रे चाहिँ देखेका थियौँ। 2020 मा चाहिँ यो हामीले दुईवटा कलर एड भएको पाउनेछौँ। तपाईहरुलाई कुन कलर मनपर्छ त्यो चाहिँ अर्डर गर्न सक्नुहुन्छ। यो त भयो सिरिज 6 को केही विशेषता। र सिरिज एसईको कुरा गरौँ। सिरिज एसईमा चाहिँ हामीले यो ब्लड अक्सिजन चेक गर्ने चाहिँ एउटा त्यो फिचर छैन। त्यसपछि ECG पनि हामीले पाउँदैनौँ। यदि बजेट कम छ भने तपाईहरुले यो स्पेसल एडिसनमा चाहिँ जान सक्नुहुन्छ एप्पल वाचको सिरिज एसईमा। तपाईलाई लेटेस्ट चाहिँ फिचरहरू चाहिन्छ भने सिरिज 6 चाहिँ लिन सक्नुहुन्छ। त्यसैले मैले अर्डरमा चाहिँ सिरिज एसईलाई छोडेर सिरिज 6 नै रोजेको थिएँ र यो मेरो हातमा आइसकेको छ। म तपाईहरुलाई देखाउनेछु। यो दुईवटा केसमा यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसको स्ट्र्याप रहेको छ। यो स्ट्र्यापलाई यसरी यसरी खोल्नु पर्ने हुन्छ। निकाले र यसलाई यो चाहिँ हाम्रो डेलिभरी दिनको लागि यो बाहिर सेफ्टीको लागि राखिएको कार्टुन हो। यो हामीलाई खासै केही जरुरी छैन। यहाँ तपाईहरुले यो केसमा केही अर्डरका केही यहाँ बारकोडहरू पनि देख्न सक्नुहुन्छ, अन्यथा यसमा केही पनि हुँदैन। यसलाई पनि यसरी नै मैले खोलेँ। यसमा पनि एप्पल वाचको सिरिज 6 को केस रहेको छ। यो दुईवटा भयो। यो हेर्नुहोस् एप्पल वाच सिरिज 6। तपाईहरुले यदि एप्पल वाच सिरिज 5 लिनुभएको थियो भने यो केस चाहिँ अलिक मोटो पाउन सक्नुहुन्छ। यो सिरिज 6 मा आएर यो विश्व इन्भाइरोमेन्ट कन्ट्रोलको लागि केही कम्पनीहरूले नियम पालन गर्नुपर्ने हुनाले यहाँ रहेको एडाप्टर चाहिँ यस वर्षबाट हटेको छ। तपाईहरुले छुट्टै एडाप्टर किन्नुपर्ने हुन्छ चार्जिङको लागि। यदि तपाईसँग आइफोन छ भने आइफोनको चार्जरबाट चार्ज गर्न सक्नुहुन्छ। र म फटाफट यसलाई पहिला एउटा अनबक्सिङ गरेर हेर्छु। यो हेर्नुहोस्, यहाँ एउटा स्ट्र्याप दिएको छ, यहाँबाट खोल्न भनेर यसरी यसलाई मैले खोलेँ। हेरौँ, यो खोलिसकेपछि यसलाई ऱ्याप हटाउने, ऱ्याप यो चाहिँ एउटा अनबक्सिङ गर्दाको एउटा मजा, छुट्टै मजा हुन्छ यसमा। यो हो, यहाँ देख्न सक्नुहुन्छ एप्पल वाचको चाहिँ यो ब्रान्ड, वाच ब्रान्ड लेखिएको छ, तर यो अलिकति केही क्रिएट गरेर बनाइएको छ।
र एप्पल वाच एसईमा भने तपाईँहरूले यहाँ कालो अक्षरमा चाहिँ लेखेको पाउनुहुन्छ, प्रिन्टेड। यो चाहिँ केही क्रिएटेड डिजाइनमा छ, पहिला पनि हामीले सिरिज 5मा देखेका थियौँ। र यहाँ देख्न सक्नुहुन्छ केही कुराहरू लेखेको छ। यहाँ चाहिँ series 6 gold aluminium case 44 mm भनेर यहाँ लेखेको यसको साइज र यहाँ यसको बारकोड छ। यो हो प्रोडक्टको चाहिँ केही डाइमेन्सन र केही यसको फिचरहरूको बारेमा लेखिएको छ। यसलाई म सिधै ओपन गर्न गइरहेको छु। ओपन गर्नको लागि यो हामीले यो निकाल्नुपर्ने हुन्छ। यो निकाल्नको लागि यो यहाँ रहेको छ। यो केस खोल्नको लागि पहिला यसलाई यसै गर्नुपर्ने हुन्छ, त्यसपछि यसलाई यसरी तान्ने। यसरी नै पहिले हामीले सिरिज 5 पनि अनबक्सिङ गरेका थियौँ। र यहाँ देख्न सक्नुहुन्छ ढ्यान्टड्याङ भित्र ऱ्यापिङ बक्सभित्र हामीले दुईवटा केस चाहिँ पाउनेछौँ। दुईवटा केस यहाँ हेर्नुहोस्। र यसलाई म हटाउँछु यहाँबाट। हटाइसकेपछि यो हो वाचको केस र यो हो ब्यान्डको केस। मैले चाहिँ यो गोल्ड कलरको चेनमा लिएको थिएँ, यो देख्न सक्नुहुन्छ। यसमा के छ हेरौँ। यसलाई पनि यहाँ ओपन गर्नको लागि यहाँ दिएको छ। यसलाई म यहाँबाट यसरी स्ट्र्याप हटाउँछु। हटाइसकेपछि यहाँ हेर्नुहोस्, यसलाई खोल्ने। यो खोलिसकेपछि एप्पल वाचको यो चेन हो, यसरी निकाल्न सकिन्छ। यसलाई यसरी निकाल्न सकिन्छ। निकालिरहँदा यहाँ अरू केही पनि छ, यहाँ एउटा रहेछ प्रोडक्ट म्यानुअल हुनसक्छ, यो केही छैन। यहाँ एप्पल वाच भनेर लेखेको छ। यो चाहिँ ब्यान्डको केस हो। यहाँ देख्न सक्नुहुन्छ यहाँ कसरी यसलाई लगाउने भनेर केही इन्स्ट्रक्सनहरू दिएको छ। यो म यसलाई यहाँबाट निकाल्छु। यस्तो देख्न सक्नुहुन्छ। यो पनि हामीले मार्केटमा किन्न जानु पर्दाखेरि अहिले लगभग 6-7 हजार जति पर्न आउँछ। एप्पलले चाहिँ हामीलाई 10,000 लगाउँछ। र यो भयो यसको केसको, यो ब्यान्डको केस। यसलाई पनि म साइडमा राख्छु। र यो मेन हाम्रो प्रोडक्ट हो। यो चाहिँ अब यसलाई म खोलेर हेर्छु। यसलाई खोल्नको लागि पनि यहाँ चाहिँ दिएको छ ट्र्याप। यसलाई यसरी खोलेँ। यो खोलिसकेपछि दुवैतिर छ यसको, यहाँ पनि देख्न सक्नुहुन्छ। यसलाई पनि यसरी खोलेँ। यो खोलिसकेपछि अब यसलाई यसरी मैले राखेँ, सरी उल्टो भयो जस्तो। यो हेरौँ, यो हो एप्पल वाच सिरिज 6, यो हो एप्पल वाच सिरिज 6। र यहाँ सिरिज 6 वाच रहेको छ। र यसमा के छ, design by Apple in California भनेर यो प्रोडक्ट म्यानुअल हो। यो एप्पल वाच सिरिज 6 को प्रोडक्ट म्यानुअल। यहाँ केही कुराहरू लेखिएको छ। यो खासै कसैले पनि हेर्दैन र यसलाई हेर्न जरुरी पनि छैन खासै। त्यसपछि यहाँ हामीले पाउन सक्छौँ एउटा चार्जिङ केबल। तपाईँले चार्जिङ एडेप्टर भने पाउन सक्नुहुन्न। सिरिज 5मा हामीले चार्जिङ एडेप्टर पाउँथ्यौँ, यो चाहिँ यहाँ हुन्थ्यो र यहाँ यो केबल रहन्थ्यो, यहाँ एप्पल वाच नै रहन्थ्यो। र यसलाई पनि म राइट साइडमा राखौँ। सबैसँग यो एप्पल वाच सिरिज 5 लिनुहुने जति पनि साथीहरूले त यो राख्नुभएको छ। र अब यो एप्पल वाचको मेन डिभाइस, यसलाई निकाल्नको लागि यो पाउचबाट यसरी यता पुस गर्नुपर्ने हुन्छ। बिस्तारै यसलाई पुस गरेर, यसरी पुस गरेर यसरी निकाल्न सकिन्छ। र कतिपय साथीहरूले अनबक्सिङ गर्दा यो बटन दबिएन हुनाले यहाँ अन भइरहेको हुन्थ्यो। मैले चाहिँ यहाँ यसलाई त्यत्तिकै निकालेको छु। र यो पहिला हामीले यो एकदम लेदर जस्तो फिनिसिङमा चाहिँ पाउँथ्यौँ भने अहिले यसलाई हामीले कागजमा पाएका छौँ। र यो एप्पल वाच सिरिज 6 को यो केस हो, मेन केस। यसको साइज रहेको छ 44 mm को। अन्य एप्पल वाचमा जस्तै यसमा पनि यो एउटा क्राउन देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ माइक्रोफोन होल, त्यसपछि यहाँ पावर बटन रहेको छ। र हामीले यतापट्टि साइडमा चेन, यो अघिको मैले चेन दिएको थिएँ, यो चेन चाहिँ लगाउन सकिन्छ। अब यो चेन लगाउनको लागि पनि युज गर्नुभन्दा पहिले हामीले यसलाई, यो ऱ्यापलाई यसरी हटाउनु पर्ने हुन्छ। एप्पलको हरेक प्रोडक्टहरूमा युज गर्नुभन्दा पहिले यस्तो ऱ्यापहरू चाहिँ लगाइदिएको हुन्छ ताकि तपाईँको प्रोडक्ट चाहिँ खराब नहोस् भनेर लगाइदिएको हुन्छ। यसरी यसलाई यहाँबाट यसरी स्लाइड गर्न सकिन्छ। स्लाइड भइसकेपछि लक भएपछि यो आउँदैन। यसरी यसरी लगाइयो। लगाइसकेपछि यो पनि मैले हटाइदिएँ। अघि तपाईँहरूले देख्नुभएको वाच एप्पल वाच सिरिज यही मोडल हो। यो गोल्ड कलरमा मैले दुईवटा मगाएको थिएँ, रोज गोल्ड कलर देखिन्छ। र अर्को कुरा मैले भन्न बिर्सेछु, यो चाहिँ एप्पल वाचको यो लेफ्ट साइडमा यहाँ देख्न सक्नुहुन्छ दुईवटा लामो लामो होल। यसको काम भनेको यदि यो घडीमा पानी पस्यो भने यो पानी निकाल्नको लागि यो ठाउँ हो, यहाँबाट चाहिँ पानी निकाल्ने गर्दछ। र यहाँ ब्याक साइडमा देख्न सकिन्छ Apple watch series 6 44 mm aluminium and ceramic case लेखिएको छ। ब्याक साइडमा हाम्रो नाडीमा जुन टच हुने भाग हो, यसमा चाहिँ केही भिन्नता फरक भने पाइएको छ फिजिकल्ली रूपमा। एप्पल वाच सिरिज 5मा भने यो थिएन, यस्तो देखिँदैन थियो। अहिले यहाँ चारवटा होल देख्न सक्नुहुन्छ र चार चारवटा अन्य होल, दुई दुई टाइपका होलहरू, एउटा देखिने सेतो भाग र एउटा नदेखिने कालो भाग छ। यहाँ दिएको यो चारवटा होलबाट हाम्रो ब्लड प्रेसर चेक गर्ने गर्दछ। त्यसै गरी हाम्रो इसिजी गर्नुपर्दा पनि यहीँबाट नै इसिजी गर्ने हो। त्यसको लागि इसिजीको लागि भने हामीले एउटा औँला चाहिँ यहाँ क्राउनमा चाहिँ राखिराख्नुपर्ने हुन्छ 30 सेकेन्डको लागि।
30 सेकेन्डपछि हाम्रो यो इसिजी पनि हामीले चेक गर्न सक्छौँ। त्यसै गरी ब्लड अक्सिजनको कुरा गर्नुपर्दा यो चाहिँ 15 सेकेन्डमा नै हामीले थाहा पाउन सक्नेछौँ हाम्रो ब्लडमा चाहिँ कति अक्सिजन लेभल छ भन्ने कुरा। र म यसलाई अब अन गर्छु। अन गर्नको लागि यहाँ मैले पावर अनमा थिचेँ। यो थियो एप्पल वाच सिरिज 6 को अनबक्सिङ र यसको केही रिभ्यूहरू म केही समयपछि युज गरिसकेपछि लिएर आउने नै छु। यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला। सम्भवतः यो तपाईँहरूले नेपालीमा पहिलोपटक हेर्दै हुनुहुन्छ एप्पल वाचको सिरिज 6 को यो अनबक्सिङ। भिडियो मन परेमा लाइक गरिदिनु होला र धेरै साथीहरूलाई सोसियल मिडिया मार्फत सेयर गरिदिनु होला भन्दै आजको यो अनबक्सिङ भिडियोबाट म भने बिदा चाहन्छु। र अर्को भिडियोमा म एप्पलको आइफोनमा जुन हामीले होम पेज देख्छौँ, होम स्क्रिनको यो कस्टमाइजेसन कसरी गर्न सकिन्छ भन्ने बारेको ट्युटोरियल भिडियो लिएर आउनेछु। त्यो ट्युटोरियल भिडियो तपाईँहरू यदि हेर्न चाहनुहुन्छ भने, तपाईँ यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्सक्राइब गरेर वाच गरेर राख्नुहोला। तपाईँहरूले त्यो होम स्क्रिनलाई चाहिँ कस्टमाइजेसन गर्ने एउटा सिस्टम जान्न सक्नुहुन्छ। हस् त, आजको लागि यो भिडियोबाट म भने बिदा चाहन्छु। नेक्स्ट भिडियोमा मिल्ने नै छौँ, तबसम्मको लागि बिदा चाहन्छु। Bye bye. यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।